पागल भएर। मेरो शैली अलिकति रुखो छ, म किनभने मैले डे टु डे समाचार भन्नुपर्छ, तर तपाईँको शैली, त्यो भावना, ती शब्दहरूलाई केलाएर जसरी व्यक्त गर्नुहुन्छ नि, त्यो आफैमा अमेजिङ छ कि। त्यो 18-19 वर्षको भाइ बहिनीहरू आउनुहुन्छ, ऊ मात्रै आउँदैन, ऊ सिङ्गो परिवार, बा आमाको सिङ्गो घरको सपना बोकेर, भविष्य बोकेर आएको हुन्छ कि।
यतिखेर मेरो साइडमा तपाईँले देख्नुभएको अनुहार, चर्चित अनुहार, सरल गुरुङ, व्यवहारले नाम जस्तै सरल, सधैँ अरूलाई यो माइक देखाएर, माइक यसो तेर्स्याएर प्रश्न सोध्ने मान्छेलाई मैले आज प्रश्न गर्दैछु।
Thank you so much है। म सुरुमै भन्छु, म चाहिँ तपाईँको कन्टेन्टको फ्यान हो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ क्यानबरामा, साँच्चै नै हो। फेरि तपाईँले जुन तरिकाले साहित्यलाई जुन तरिकाले प्रस्तुत गर्नुहुन्छ, त्यो वाचन शैली, भन्ने शैली एकदमै राम्रो छ। अब मेरो शैली अलिकति रुखो छ, म किनभने मैले डे टु डे समाचार भन्नुपर्छ, तर तपाईँको शैली, त्यो भावना, ती शब्दहरूलाई केलाएर जसरी व्यक्त गर्नुहुन्छ नि, त्यो आफैमा अमेजिङ छ कि। त्यो भएर सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you so much. मैले सोध्न खोजेको, अस्ट्रेलिया आउने भनेको उज्जवल भविष्यका लागि आउँछन्, विद्यार्थी भिजामा आएर यहाँ आफ्नो उज्जवल भविष्यका लागि आउने हुन् र यहाँको एउटा विशेषता भनेको आवरली काम गरेर अलि राम्रो कमाई, अरू देशको तुलनामा राम्रो कमाई हुने ठाउँ हो। अधिकांश भन्दा पनि धेरै नेपालीहरूले गर्ने केही व्यापार व्यवसाय या काम गर्ने हो। तपाईँ चाहिँ यो माइक लिएर हरेकको यो समुदायमा कहाँ के भइरहेको छ खोज्दै हिँड्नुभएको छ, यो क्षेत्र चाहिँ कसरी सम्हाल्नुभयो र किन यो क्षेत्रमा आउनुभयो?
पागल भएर हो। मैले किन पागल भयो भन्दाखेरि, जस्तो पत्रकारितालाई मैले कहिले पनि पैसा कमाउने भाँडोको रूपमा मैले हेरिनँ। म नेपालमा पनि जब नेपाल एफएम, सगरमाथा टेलिभिजन र पछिल्लो समय कान्तिपुर टेलिभिजनमा काम गरेको थिएँ, त्यो बेलामा पनि मैले पत्रकारितालाई नै मेरो आर्थिक स्रोत एउटा मात्रै हो भनेर मैले कहिले पनि लिइनँ। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नबाजिने गरेर म कुनै व्यवसायहरू गर्थेँ। जस्तो व्यवसाय भनेर व्यापार व्यवसाय होइन कि मसँग पत्रकारिता बाहेक अन्य थुप्रै क्षमता, स्किलहरू थिए जुन मैले over the period of time सङ्घर्षका क्रममा सिकेको थिएँ। जस्तो उदाहरणको लागि म म्यान्डरिन चाइनिज भाषा राम्रो बोल्छु। नेपाल पनि मैले विश्वविद्यालयबाट चाइनिज भाषा टप गरेको थिएँ र म टुरको रजिस्टर्ड गाइड पनि हो इङ्ग्लिस र चाइनिज ल्याङ्ग्वेजमा। मैले टुर अपरेटहरू गर्थेँ, त्यसबाट पनि मलाई पैसा आउँथ्यो। र अर्को कुरा, म चाहिँ नेपाली लोक डान्सको चाहिँ अध्ययन गरेको, हिमालदेखि तराई, पूर्व पश्चिम सबैतिरको जात जातिको डान्सहरू गर्छु, लेखेर त्यसको थ्योरी पनि बुझाएर गर्छु। कुनै बेला मैले नेपाली लोक संस्कृति सिकाउनुपर्छ विद्यालयहरूमा विद्यार्थीहरूलाई भनेर अभियानै चलाएको र इन्डियाको इलाहाबाद युनिभर्सिटीबाट मैले कथक डान्समा पनि डिप्लोमा थर्ड इयरसम्म अध्ययन गरेर सिकाएको छु। किन भन्दाखेरि मेरो यो पत्रकारिताको दौरानमा मलाई के थाहा थियो भने अहिलेसम्म नेपालमा पत्रकारिता नै गरेर राम्रो दाल भात खान्छु भन्ने पनि एकदमै गाह्रो अवस्था छ। अहिले पनि 10 महिनासम्म पनि तलब नआएको उदाहरण छ। त्यही भएर मलाई अरू क्षेत्रहरूबाट मैले पैसा ल्याउने अनि त्यसपछि प्यासनको लागि चाहिँ मैले पत्रकारिता गरेँ। र जहाँसम्म अस्ट्रेलियाको कुरा छ, त्यही नै गरेँ। रातभरि उबर चलाएर, दिनभरि टोयलेट पुसेर, त्यो सपिङ सेन्टरको गल्लीबाट मैले नेपाल ट्युब स्टार्ट गरे हो। सुरु सुरुमा मलाई नेपालको थुप्रै मेरो पत्रकारितै गरिरहेको साथीहरूले भन्नुहुन्थ्यो, सरल यार छोडिदेऊ क्या यो पागलपन यार, तिमी विदेश गएको छौ, पैसा कमाऊ, घर बनाऊ, यो गर भन्थ्यो। मलाई लाग्थ्यो होइन, हाम्रो सङ्ख्या जति जति बढिरहेछ त्यति त्यति समस्याहरू पनि बढिरहेछ। 18-19 वर्षको भाइ बहिनीहरू आउनुहुन्छ, ऊ मात्रै आउँदैन, ऊ सिङ्गो परिवार, बा आमाको सिङ्गो घरको सपना बोकेर, भविष्य बोकेर आएको हुन्छ कि। र एउटा विद्यार्थी मात्रै गलत बाटोमा लाग्यो, एउटा विद्यार्थी मात्रै खराब बाटोमा लाग्यो वा उसले ज्यान गुमायो वा मानसिक अवस्था ठिक भएन भने त्यो विद्यार्थी मात्रै अन्धकारमा जाँदैन कि, उसको परिवारको पनि सँगसँगै जान्छ। किनभने 50-60 लाख ऋण लिएर आएको हुन्छ, घरखेत राखेको हुन्छ। मैले त्यो फिल गरेँ र कम्तीमा म सबैलाई गएर सबैको समस्याको समाधान गर्न सक्दिनँ होला, तर मैले केही न केही त चेन्ज ल्याउन सक्छु होला नि। मैले जानेको त मसँग पैसा त छैन, होइन, खल्ती त खाली छ, होइन, मसँग दिन सक्ने अरू त केही पनि छैन। मसँग दिन सक्ने के छ भन्दा मैले 12-13 वर्ष नेपालमा जुन पत्रकारिता गरेँ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म गएँ, मान्छेहरूको कथा छामेँ, कथा बुझेँ र त्यही क्षमता मेरो स्किल नै यहाँ प्रयोग गरेर म केही गर्न सक्छु कि दुनियाँमा, समाजमा, नेपाललाई, नेपालीलाई र सिङ्गो नेपालीपनका लागि केही गर्न सकिन्छ कि भन्ने मलाई चाहना थियो। र भगवान्को कृपाले, दर्शकहरूको मायाले, तपाईँहरू जस्तो साथीहरूको साथले र सबैको एउटा गुड फेथको कारणले गर्दा आज साँच्चै नै केही न केही परिवर्तन हामीले ल्याउन सकेका छौँ। मलाई त्यसमा खुसी लाग्छ। र अब तपाईँले पैसाको कुरा गर्नुभयो, हेर्नु मैले भनेँ नि त, म रातभरि उबर, अस्तिसम्म पनि म उबरै चलाउँथेँ, अस्तिसम्म पनि म काम गर्थेँ, घर घरमा पिज्जा पुऱ्याएको छु मैले। र तर अहिले मैले फेरि पनि भन्छु, दर्शकको मायाको कारणले गर्दा नेपाल ट्युबले केही कमाउन पनि थालेको छ। र अहिले हामी जुन जुन प्लेटफर्ममा छौँ त्यो प्लेटफर्मले पनि हामी जस्तो पागल भएर कन्टेन्ट बनाउने, समाचार बनाउने मान्छेहरूलाई लुक आफ्टर पनि गर्न थालेको छ। त्यही भएर मैले घरै बनाउन सक्ने, महलै बनाउन सक्ने, होइन, सिक्स डिजिटमा अरूले गरे जस्तो व्यापार व्यवसाय गरे जस्तो पैसा त कमाउन सकेका छैन, तर मैले दाल भात चाहिँ मैले खाने गरेर नेपाल ट्युबले दिएको छ। त्यही भएर पनि म सन्तुष्ट पनि छु, खुसी पनि छु।
ओके, सधैँ अरूका खबर सुनाउने सरल गुरुङका खबर सुन्दैछौँ हामी। एक किसिमको एउटा एकचोटि एक समयमा एउटा यस्तो आरोप पनि आएको थियो, पछिल्लो समय जो विद्यार्थी भिजामा आएका विद्यार्थी भाइ बहिनीहरू छन् उहाँहरूका परिवारहरूले एक किसिमको चिन्ता व्यक्त गर्नुहुन्थ्यो भन्ने खालको एक किसिमको हल्ला पनि थियो। सरलले सधैँ दुःखका समाचार सुनाउँछ, अस्ट्रेलियामा यो भयो, दुःख भयो, नराम्रो छ भन्ने खालका समाचारहरू मात्रै धेरै सम्प्रेषण गरेर बाआमाहरू चिन्तामा हुनुहुन्छ, हरेक दिन जसो फोन गर्नुहुन्छ, उसको न्युज सुनेपछि फोन गरिहाल्नुहुन्छ भन्ने खालको एक किसिमको हल्ला हामीले सुनेका थियौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
यो हल्ला होइन, यो सत्य हो भन्छु म, र यो हुनुपर्छ। This is the change which is happening. यही नै हो गर्न खोजेको, मैले गर्न खोजेको र हाम्रो टिमले गर्न खोजेको कुरा नै यही हो। किनभने गाउँमा बसेको, काठमाडौँमै बसेको बाआमा हो, सहरमै बसेको, गाउँमा बसेको, दुर्गममा बसेको बाआमाको छोरछोरी आएको छ भने उहाँहरूलाई पोकर मेसिन कस्तो हुन्छ भनेर कसले भन्दैन त? कसले भन्दैन त? यहाँको बिचमा समुद्रको तटमा रातो र पहेँलो झन्डा हुन्छ, त्यहाँ चाहिँ हरेक वर्ष चाहिँ 300 जना मान्छेहरू डुबेर मरिरहेछन् र त्यो नडुब्नका लागि रातो र पहेँलो झन्डाको बिचमा पौडी खेल भनेर कसले भन्दिने? कसले भन्दिने? हरेक दिन जसो ठगहरूले नेपाली सोझा साझा विद्यार्थीहरूलाई ठगेर पैसा झ्वाम पारिदिरहेछ, यसरी ठगी भइरहेछ भनेर कोही न कोही त भनिदिने मान्छे चाहियो नि त। र त्यो छुचो मान्छे चाहिँ म हो। मेरो पेसाले मलाई छुचो बनाएको हो र मलाई छुचो भन्दाखेरि एकजना मान्छे पानीमा डुब्नबाट रोकिरहेछ भने मलाई छुचो होइन राक्षसै बनाओस्, तर पनि कसैले ज्यान गुमाउनु भएन त्यहाँ। 2017सम्म 5-6 जना नेपाली विद्यार्थीहरू पानीमा डुबेर मरिरहेको थियो। त्यो सङ्ख्या आज हामीले शून्यमा झार्यौँ, शून्यमा झार्यौँ। कसरी भन्दा कोही त कोही छ यो समाजमा गाली खान तयार भएर आएको छ र मलाई गाली गर्नुभयो हुन्छ, मलाई जे भनिदिनु भए पनि हुन्छ, तर तपाईँले गल्ती नगर्नुहोस्। तपाईँको घरेलु हिंसामा यति धेरै मान्छेहरूको प्रब्लम छ यहाँ, त्यो कसले भन्दिनँ त? हरेक हप्ता जस्तो महिना जस्तो कानुन परिवर्तन हुन्छ जसले गर्दा डाइरेक्ट मेरो जीवनमा र तपाईँको जिन्दगीमा असर पार्छ। र कानुन भनेको यस्तो चिज हो, there is no excuse, थाहा छैन भन्ने एक्सक्युज होइन। कानुन भनेको त्यो देशमा त्यो परिवेशमा बस्ने मान्छेले जान्नुपर्छ भन्ने हो। त्यसो त्यो भनिदिने कसले त? कोही न कोही त चाहियो नि त छुचो मान्छे, र म त्यो छुचो बन्या हो। त्यसैले मैले नेगेटिभ देखाएको होइन, हामी त ऐना हो, जे छ त्यही देखाइदिने हो। र अर्को कुरा तपाईँले भनेको कुरामा मलाई पनि लागेको थियो र मलाई अझै पनि लाग्छ कि 12-13 वर्ष नेपालमा पत्रकारिता गर्दाखेरि धेरै मान्छेले 40 लाख युवा बाहिर गए, 40 लाख युवाहरू नेपाल छोडेर गए, यो सबै नेताले डुबाए भन्छ। म नेतालाई मात्रै भन्दिनँ, मेरो पनि दोष छ। मैले 12 वर्ष टेलिभिजनमा भात खाने बेलामा 8:30 बजे ए यो भएन त्यो भएन डुब्यो देश डुब्यो भनेर म यति कराएँ कि ओहो म जस्तै युवा टिभीमा कराइरहेछ देश बिग्रियो भनेर, मेरो त भविष्य छैन रहेछ भनेर झोला बोकेर धेरै युवा मेरै खबर हेरेर निस्किए देशबाट। र त्यसको मेरो 100% मेरो दोष छैन होला, तर 0.001% सरल गुरुङको पनि दोष छ र मैले काम गरेको टेलिभिजनको पनि दोष छ। त्यसैले त्यो दोषलाई आत्मसमीक्षा गरेर आज मैले सुधार्ने कोसिस गरिरहेको छु। त्यसैले त हाम्रो 50% भन्दा बढी कन्टेन्टहरू अहिले पोजिटिभ छ, सुधारका छ। भाँडै माझेर भए पनि करोडौँको होटल चलाएका, भाँडै माझेर भए पनि नेपालमा केही गरिरहेका, साइकलै चलाएर केही गरिरहेका मान्छेहरूको कथा आउँछ। हामीले के गर्यौँ? अस्ट्रेलियामा दुःख पाएका विद्यार्थीहरूको कथा मात्र देखाएनौँ, दुःखबाट उम्किनको लागि के गर्ने भनेर आज हामीले $35,000 नेपाल ट्युबले अस्ट्रेलियामा पढिरहेका विद्यार्थीहरूलाई हरेक वर्ष स्कलरसिप दिइरहेछ। हामीले कसरी दियौँ त त्यो?
पैसा भएर होइन, मन भएर। नेपालको क्रिकेट खेलिरहेका, ए क्रिकेट हान्न सकेन, यसले यो गर्यो, खोइ खेलेको नेपालले भनेर गाली मात्रै गरे। हामीलाई के लाग्यो भने रिपोर्टिङ गर्ने बेलामा होइन, नेपालमा एकैचोटि नाम चलेको खेलाडीले गर्न सकेन होला, आज स्कुल स्कुलमा सिकिरहेको बच्चाहरूलाई स्कलरसिप दिउँ न भनेर हामीले यसपालि 5जना विद्यार्थीहरूलाई धनगढीदेखि लिएर सुदूरपश्चिमकोदेखि लिएर पहाडकादेखि लिएर तराईकादेखि लिएर चेलीदेखि लिएर केटाहरूलाई समेत हामीले स्कलरसिप दिइरहेछौँ। क्रिकेट खेल भाइ बहिनी हो, यस्तो खेल कि नेपालले विश्वकप जित्ने गरी खेल भनेर स्कलरसिप दिइरहेछौँ अहिले। फेरि भन्छु म तपाईँलाई लक्ष्मणजी, पैसा भएर होइन, मन भएर। पैसा त के छ र, तपाईँले मेरो गएर प्लेटफर्ममा हेर्नु भने 2 वर्षदेखि यही ब्याग बोकिरहेको छु, यही बाइट हो मेरो, छैन म सपिङ पनि हुँदैन क्या मेरो। तपाईँले हेर्नु होला हाम्रो भिडियो गएर, मैले ढाँटिरहेको छैन, म सेमै कपडामा हिँड्न आउँछु, यही जुत्ता हो जहिले पनि लगाइरहने मैले। किन भन्दा यसले खासै अर्थ पार्दैन के, तर हाम्रो कन्टेन्टले समाजमा हामीले कसै न कसैलाई इन्सपायर गर्न खोजिरहेको छौँ। यार एउटा युट्युबमा, टिकटकमा, फेसबुकमा आउने एउटा युट्युबले, टिकटकले त 5जना विद्यार्थीलाई स्कलरसिप दिइरहेछ, 10जना विद्यार्थी पढाइरहेछ, ओहो म त करोडपति हो, मैले पनि गर्नुपर्छ भनेर कोहीजना महानुभाव जाग्यो भने त कति राम्रो हुन्छ भन्नु त।
आओस्।
त्यही गर्न खोजे। अब त्यसैले अहिले पोजिटिभ कुराहरू पनि हामीले ल्याइरहेको छौँ, तर एट the same time समाजमा जे हुन्छ त्यो देखाउनुपर्छ, ताकि अवेरनेसका लागि
तपाईँले आफ्नो कर्म क्षेत्रमा जुन एक किसिमको सोच बनाएर लाग्नुभएको छ त्यसमा हामी पनि साथमा छौँ। अगाडि बढ्दै जानुहोस्, एउटा आइडल बन्नुभएको छ धेरैको। नराम्रा कुराहरू त आउँदै गर्छन्। अब अन्त्यमा तपाईँले खबर सुनाइराख्दाखेरि, खबर सुनाउँदाखेरि आफ्ना कुराहरू कहीँ कतै भन्न पाइँदैन दर्शकहरूलाई, त्यो बाहेक, त्यो खबरहरू सुनाउने क्रम बाहेक अरू आफूलाई भन्न मन लागेको कुरा ठ्याक्कै यही केही छ दर्शकहरूलाई?
छ। Thank you Lakshmanji यसको लागि। म के भन्छु भन्दाखेरि तपाईँले कुनै पनि चिज गर्दाखेरि एकचोटि आफ्नो आमालाई सम्झिनु, एकचोटि आफ्नो बुवालाई सम्झिनु, एकचोटि आफ्नो गाउँघर सम्झिनु, साथीभाइ सम्झिनु, अनि मात्रै केही स्टेपहरू लिनु होला। यो दुनियाँमा सजिलै गरी केही पनि आउँदैन, न सफलता आउँछ, न पैसा आउँछ, न मित्रता आउँछ, न विश्वास, केही पनि सजिलै गरी आउँदैन। कुनै चिज तपाईँको जिन्दगीमा सजिलो गरी आइरहेछ भने ठ्याक्क रोकेर मुन्टो बटाएर सोच्नु होला, ए यो चिज भइरहेछ कि छैन भनेर। मैले यो किन भनेको भन्दा हामी जस्ता युवाहरूलाई सबै चिज अहिले भर्खरै चाहिन्छ, ओभरनाइट रातारात चाहिन्छ, रातारात केही पनि हुँदैन। म पनि यहाँ आइपुग्नको लागि 18 वर्ष सङ्घर्ष गरेको छु। मैले 18 वर्ष मेरो जिन्दगीको गोल्डन एज मैले सबै बिताइसकेपछि आज लक्ष्मणजी जस्तो व्यक्तिले मलाई केही कुरा सोध्नको लागि ए यसलाई सोध्नुपर्छ भनेर त्यति हैसियतमा आइपुगेको छु। यति आउनको लागि, तपाईँको अगाडि उभिनको लागि मैले 18 वर्ष दिनरात मेहनत गर्नु पऱ्यो भने चाहिँ कुनै पनि चिज सजिलै आउँदैन। यति कुरा बुझ्नुभयो भने तपाईँलाई मेन्टल स्ट्रेस पनि हुँदैन, तपाईँलाई सानोतिनो चिजले हल्लाउन पनि सक्दैन। यति कुरा ख्याल गर्नु होला। अब भयो मेरो कुरा हेर्नु, मैले भन्ने छुचो सुनिन्छु म, मलाई छुचो सम्झिने सम्झिनुहोस्, मलाई राक्षस सम्झिने पनि सम्झिनुहोस्, मलाई जे सम्झे पनि हुन्छ, तर तपाईँ चाहिँ सही काम गर्नुहोस्। त्यति भन्छु। Thank you so much.
हस्, thank you so much समयका लागि। धेरै कुराहरू सुनियो, जो खबर सुनाइरहने मान्छेका पछाडिका खबरहरू पनि हुन्छन्, ती कुराहरू सुन्न पाइयो। तपाईँले सुन्नुभयो सरल गुरुङले जुन एउटा पत्रकारितामा विदेशमा रहेर पनि एउटा अभियान ल्याउनु भएको छ, एउटा नयाँ रिभोल्युसन गर्नुभएको छ, त्यसमा हाम्रो पनि साथ रहनेछ। Thank you so much तपाईँलाई।
Thank you Laxmanji. है एउटा कुरो भन्छु ल म,
अब नेपाल फेस्टिभल सफल पार्नुपर्छ। हजुर हजुर।
यो दिनभरि दुःखका कुरा, मान्छेका टेन्सन सुन्दा सुन्दा वाक्क भएपछि टिकटकमा गएर तपाईँको भिडियो हेरेपछि मैले रिल्याक्स फिल गर्छु।
ओहो, धन्य भयो म। मलाई लेख्ने ऊर्जा मिल्यो त्यसो भएपछि।
साँच्चै भनेको, साँच्चै भनेको। लेख्नु, लेख्नु, अझै लेख्नु, अझै लेख्नु, अझै साहित्य सिर्जना गर्नु। हेर्नु, नेपाली भाषा, संस्कृति र साहित्यमा धेरै गर्न बाँकी छ, तपाईँहरू जस्तै व्यक्तिले गर्ने हो होइन। र मलाई लाग्छ तपाईँले पनि अलिअलि स्पोन्सरहरू ल्याइरहनु भएको छ होइन। यो टिकटकमा, फेसबुकको भिडियोमा पनि एडहरू राखेर चलाउन सकिन्छ है भन्ने यो सुरु गर्नु 2017तिर मलाई एकदमै गाह्रो भएको थियो। पढाउँदै हिँड्नु पर्थ्यो, भन्दै हिँड्नु पर्थ्यो, पत्याउँदैन थिए मान्छेले। अहिले हाम्रो सबैको इफोर्टले पत्याउन थालेको छ। त्यसैले तपाईँको प्लेटफर्म पनि एकदमै राम्रो होस्, शुभकामना छ। किप it up, नछोड्नु होला।
हस्, thank you so much, thank you, thank you हजुरहरूलाई पनि।
Thank you.